चलचित्र समाचारका साथमा Nepali Rajatpat.com, Budhasubba digital private limited, Digitainment private limited.
युगल जोडीको रूपमा जीवन लुइटेल र निता ढुङ्गानालाई नै लिएर निर्देशक योगेश घिमिरे फेरि अर्को चलचित्र तयार पार्दैछन्। त्यो हो भुलभुलैया। प्रेमकथालाई नै मुख्य विषयवस्तु बनाएको भुलभुलैया यतिखेर सम्पादनमा छ। आरएस इन्टरटेनमेन्टको ब्यानरमा निर्मित यो चलचित्र दिनेश कुमार पोखरेलले निर्माण गरेका हुन्। चलचित्र भुलभुलैयाको विषयमा निर्देशक योगेश भन्छन्,
र चलचित्र भुलभुलैया चाहिँ हामीले यो प्रेम कथामा आधारित चलचित्र बनाउने प्रयास गरेका हौँ। विशुद्ध प्रेम कथामा आधारित, त्रिकोणात्मक प्रेम कथामा आधारित मनोरञ्जनात्मक व्यावसायिक चलचित्र हो। र यसको जेनर चाहिँ भन्नुपर्दाखेरि यसको रोमान्टिक ड्रामा जेनर नै भन्छु यसलाई म। रोमान्टिक ड्रामा जेनरको लभ स्टोरी सिनेमा हो।
मिस नेपाल मालविका सुब्बाले चलचित्र निर्माण गर्ने भएकी छन्। आइतबार राजधानीमा एक कार्यक्रमको आयोजनासहित आफूले how funny चलचित्र निर्माण गर्न लागेको जानकारी दिइन्। निलु डोल्मा शेर्पाको निर्देशनमा बन्न लागेको चलचित्र हाउ फनीमा दयाङ राई, प्रियङ्का कार्की, के के अधिकारी, अनुविक्रम शाही, निशा अधिकारी लगायतको अभिनय रहनेछ। कमेडी कथामा निर्माण हुने यस चलचित्रमा सामाजिक सन्देश समेत रहनेछ। 27 देशका 69वटा छोटा चलचित्र प्रदर्शन गर्दै एकादेशमा नामक फिल्मी फेस्टिभल आइतबार सकिएको छ। अन्डरग्राउन्ड टाकिजको आयोजनामा सम्पन्न फेस्टिभलमा प्रदर्शित चलचित्रले बालबालिकादेखि सामाजिक विषयका कथा उठाएका थिए।